सो क्लास 10 अप्सनल म्याथ्सको टुडे हामी सर्टको क्वेसनहरू गर्न गइरहेको छौँ। सर्ट चाहिँ यो 2083 मा नयाँ चाहिँ सिलेबसमा जोडेको हो। यो पहिला चाहिँ च्याप्टर थिएन र अहिले चाहिँ भर्खरै यो च्याप्टरलाई इन्क्लुड गरेको छ। सर्टको यस्तो प्रकारको क्वेसन चाहिँ अब हामीले सल्भ गर्छौँ। So first let's solve the question number 1. वानको सल्युसन के छ भन्दाखेरि, what we have to listen, the trick is हामीले जहिले पनि स्क्वायर रुटलाई हटाउनु। सल्भको मिनिङ के हो त? यसलाई हामीले you have to find out the value of x, भेरिएबल्सको value चाहिँ पत्ता लगाउनु। So let's see, the question is given 11 x square and plus 45 equals to 4 x. So what you have to do is, फर्स्टमा हामीले एनी how square root पहिला हटाउने। स्क्वायर रुट हटाउनको लागि स्क्वायरिङ चाहिँ बोथ साइड गर्नुहोस्। If you do squaring on both side, so it will becomes 11 x square plus 45 को स्क्वायर भइदिन्छ and the next one is 4 एक्सको square. So दुइटाको स्क्वायर भयो हुन साथ, then after what you have to do is square and square root is cancel, 11 x square plus 45 equals to 4 को square and x को also square. So then after 11 x square plus 45, it will become 16 x square. So what you have to do is, यसलाई 16लाई यता ल्याऊँ अथवा 11लाई जहिले पनि सानोलाई उता पठाइदिने हो। So 45 is equal to 16 x square minus 11 x square or 45 equals to, it will becomes 5x square, no? So 5 is multiply को you have to do is, here is it will becomes divide, 5 से multiply को divide भइदिन्छ। Then after it will becomes x square or x square is equal to 45 by 5 is equals to 9. So यसलाई हामीले अब के गर्न सकिन्छ त? If you square रुटलाई हटाउनको लागि हामीले चाहिँ घटाउनु पर्यो है। सो यक्स स्क्वायरलाई हामीले जहिले पनि प्लस माइनस रुट अन्डर कति हाल्छौँ? 9 स्क्वायरलाई हटाउँदाखेरि। So therefore the value of x equal to plus minus नाइनको root under भनेको 3 है। सो here the एक्सको भ्यालु एउटा जहिले पनि प्लस थ्री पनि भयो अनि एक्सको भ्यालु चाहिँ माइनस थ्री भयो है, दुईवटा भ्यालु। र हामीले जहिले पनि यो भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई गर्दाखेरि what you have to do is check गर्नुपर्ने हुन्छ है। So root under 11 x square minus 45, sorry, plus 45 equal to 4 एक्समा जब एक्सको भ्यालु चाहिँ मैले माइनस थ्री लिँदाखेरि के होला त? So it will becomes 11 into minus थ्रीको square plus 45 equals to 4 into minus 3 or 11 into 3 minus 3 square becomes 9 हुन्छ र 11 into 9 गऱ्यो भने 99 plus 45 is equals to minus 12 है। So it will becomes root under 144 equals to minus 12 or यो कति आयो त? 12 equals to minus 12. यो चाहिँ भेरिफाई भयो त? Verified, not true, not true. यो चाहिँ भेरिफाई भएन। सो यक्सको भ्यालु हामीले प्लस थ्री हाल्यो भने, यहाँ पनि प्लस थ्री हालेको भए यो के हुन्थ्यो त? 12 हुन्थ्यो। सो यक्सको भ्यालु कति हुन्छ त? थ्री हुन्छ। अनि the last answer is हामीले यक्सको भ्यालु थ्री मात्रै लेख्न पाइयो, not the minus three, minus three लेख्न पाइँदैन है। So what you have to do is the next question, next टाइपको क्वेसनमा हामीले के के गर्न सक्छौँ भन्ने हेरौँ है। सो यो चाहिँ अलिक सजिलो जस्तो लाग्छ तर सजिलै नै हुन्छ होइन, त्यस्तो गाह्रो छैन, तर हामीलाई कहिलेकाहीँ गाह्रो जस्तो लाग्न सक्छ। So what you have to do is solution here and x plus 5 is equals to 5 minus root under x है। सो यसमा पनि के गरौँ त? Squaring on both side, SBS गरिदिउँ। स्क्वायरिङ बोथ साइड गर्ने भने it will becomes x plus फाइभको square and it will be, and the next one is 5 minus root under एक्सको square भइदियो है। So square and square root is cancel, x plus 5 भयो र it will becomes a minus बीको whole square becomes ए, यसको फर्मुला के हो त? A square minus 2 ab plus बीको स्क्वायर। सो यो के भइदिन्छ त? X plus 5 is equals to 25 minus 10 root x plus एक्सको square and x is cancel भएर एक्स कति आयो त? एक्स आउँछ बाहिर है। सो यो प्लस एक्स यता गयो भने माइनस हुन्छ, प्लस एक्स र प्लस एक्स माइनस एक्स के हुन्छ त? क्यान्सल हुन्छ।
दुईटै साइडमा इक्वल छ र प्लसमा छ भने क्यान्सल हुन्छ, किनभने when the plus यो यहाँ यो साइडमा आइसक्यो भने माइनस एक्स हुन्छ र माइनस एक्स प्लस एक्स क्यान्सलै हुने हो है। र डाइरेक्ट पनि हामीले काट्न पाइन्छ। Then after minus ten एक्सलाई यता ल्याइदिउँ, so it will becomes plus ten x and यो प्लस 25बाट गएर फाइभ घट्यो भने के भइदिएछ त? 10 root x is equals to 20 है। सो then after के गर्न सकिन्छ त? Root x is equals to 20 upon 10 है। So root x is equals to 10 by 20 भनेको टू। यसमा पनि फेरि स्क्वायरिङ बच्छ। जबसम्म एक्सको भ्यालु सिङ्गल आउँदैन रुटबाट तबसम्म हामीले स्क्वायरिङ गर्दै जानुपर्छ है। सो एक्सको स्क्वायर is equal to टूको square, therefore the value of x is equal to 4 है। सो एक्सको भ्यालु हामीले के निकाल्यो त? फोर। ल, you can solve like that. र यस्तै खालको एउटा क्वेसन दिन्छु तपाईँहरूलाई, root x plus five is equal to five minus root x plus one. ल, यसको एन्सर कति होला सल्भ गर्नुहोस्।